ल नमस्कार साथीहरू, नमस्कार। अब पुस लाग्ने बेला अब अथवा लाग्यो भन्दा पनि हुन्छ। बोधिचित्तको पातहरू अब यसरी खस्नु थालेको छ। अब यो पात खसिसकेपछि बोधिचित्तको बिरुवा लगाएर रोप्नुपर्छ। 100% एउटा पनि मर्दैन। पुस माघमा रोप्ने हो। यसको पतझर बिरुवा भएको कारणले तपाईँले पुस माघमा रोप्नुभयो भने बोधिचित्तको बिरुवा 100% बचाउन सकिन्छ। असार साउनमा चाहिँ बोधिचित्तको बिरुवा अलिकति बचाउन नसकिने अवस्था भयो, पानी धेरै पर्ने भएको कारणले यसको जरामा पानी जम्यो भने अलिकति मर्ने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले साथीहरू अब बोधिचित्तको बिरुवा चाहिँ पुस माघमा रोप्नु होला। एकदमै तपाईँहरूले राम्रोसँगले हुर्काउन सक्नुहुन्छ। रोपेको 3 वर्षदेखि फल्नेछ। एकदमै राम्रो क्वालिटीको मजाको बिरुवाहरू। अब यो पात झरिसकेपछि रोप्दा झनै राम्रो हुन्छ। जति चाहिए पनि मसँग बोधिचित्तको बिरुवा छ। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार हो। मसँग लगभग 40,000 जति बिरुवा थियो। 40,000मा 5,000 जति त गइसक्यो। अब लगभग 35,000 30,000 जति बाँकी होला सबै छानछुन गर्दाखेरि। ल साथीहरू, बोधिचित्त लगायत मसँग सम्पूर्ण प्रकारको चाहिए जति सबै प्रकारको बोट बिरुवा पाउँछ। चाहिएमा कन्ट्याक्ट गर्नुहोला। हस्त नमस्कार।